हेलो गाइजहरू, म चाहिँ यो ऐना भएको डाँडामा आइपुगेँ फाइनल्ली। यो कहाँनिर हो त गाइजहरू, तपाईँलाई थाहा भयो? खुर्कोटको खाना यस्तो छ है। तपाईँहरूको गाउँको गर्मी डेन्जर रहेछ के।
अझ यहाँभन्दा सिन्धुलीमा कस्तो गर्मी हुन्छ।
हेलो साथीहरू, आज काठमाडौँ जाँदै गर्दाखेरि यो खुलेको मौसममा भिडियो बनाउन मन लाग्यो। यो चाहिँ भयो रामेछाप। अनि यस्तो चर्को घाममा पनि भिडियो बनाउनु चाहिँ मलाई एक झलक मन लाग्यो। यो त्यहाँबाट देखिन्छ मन्थली, उता मन्थली चाहिँ यहाँबाट यस्तो देखिँदो रहेछ। ओ, यहाँदेखि उता मन्थली भयो। अनि त्यहाँ हुँदै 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 आउँदाखेरि यस्तो दामी भ्यू छ रहेछ। ल हेर्नु त, जेन्ट्स एकाडेमी, जिना एकाडेमी रहेछ ऊ त्यहाँ हो। ल हेर्नु त यहाँबाट यता कस्तो बवाल यार ठाउँ यार, स्वर्गै जस्तो छ हौ। आम्मो यार, के हो यस्तो। ल एउटा फोटो पनि खिच्नु पर्ला जस्तो लाग्यो यार यहाँनिर। ओहो, अनि के हो नि त यस्तो ठाउँको त अनि फोटो खिचेर लानु पऱ्यो नि भनेको। ल यहाँ चाहिँ तामाकोसी हो, यहाँ त कि तल पुरै धमिलो छ आज, कहाँ कहाँ बाढी आएर होला, हिजो अस्ति पानी परेर। अनि यहाँदेखि हामी अब काठमाडौँ जान्छौँ बाइक। यहाँ घाम चाहिँ फेरि डेन्जर छ है, डेन्जर घाम चाहिँ। घाम त आम्मामा पसिनै निस्किरहेको छ यति बस्दै। ल गाइजहरू, यस्तो छ यो रामेछाप मन्थली, ट्याक्कै मन्थली यहाँदेखि परै हो, तर यो डिलबाट देखिने भ्युजहरू चाहिँ यस्तो बवाल छ है यहाँको भ्यू। आम्मो के हो यस्तो। फेरि आज मौसम पनि खतरा खुल्दैछ है, गर्मी पुरा गर्मी भइरहेछ। उफ, पुरै गर्मीमा पनि एकछिन चाहिँ शीतल महसुस गराइरहेछ यो भ्यूले। कस्तो छ त यहाँको मान्छेहरूलाई चाहिँ दिगदार भएको होला गर्मीले कस्तो के भनेर होइन। अब हेर्दा पनि तल खोलाको छेउतिर सम्म देखिरहेछ। हेलो आत्तिन्छ होला है यो सुनेर। यहाँदेखि उता चाहिँ यस्तो छ ल, यस्तो खालको भ्यूमा चाहिँ मजा हुन्छ के। अनि हामी पारी ऊ त्यो गाउँ हुँदै जाउँ कि भनेको थियौँ, फेरि आज यो बाटो आइदिएको, बाटो पनि दुइटा छ। अनि टक्क यहाँ आउँदै गर्दाखेरि भिडियो बनाउन मन लाग्यो। अनि यसो हेरेको अब यहाँको यो हेरेर त भिडियो बनाउँ बनाउँ लाग्यो नि, बवाल छ। हाम्रो सामानहरूको बिजोक। ल जाउँ जाउँ जाउँ। ल अहिले चाहिँ खुर्कोट आइयो हामी। अब खानासाना त खानु पर्यो। खाना खानको लागि यो होटलमा खाना खाने भनेर। के होटलको नाम? SS Hotel and Lodge Guest House रहेछ, SS Hotel and Guest House। ल यहाँदेखि तल तराईतिर इलाम झापा कता कता जाने हो यो साइड। अब हामी चाहिँ यहाँदेखि यता जान्छौँ खाना खानको लागि। हामी यहाँ बिसाइरहेको हो। ल हेर्नु त यहाँ अटोहरू यता तल्लो बाटो हो मन्थली, उता काठमाडौँ। यहाँनिर पुलिस चेकिङ पोस्टहरू त्यहाँ सबै रहेछ। अब खाना खानको लागि म चाहिँ यहाँ जाँदैछु। दिदीले उता खाना अर्डर गर्दै हुनुहुन्छ होला कि के हो? खाना अर्डर गर्नुभयो?
के खाने अनि मलाई छैन।
खाना चाहिँ के हुन्छ है? भेज होइन, मासु नखाउँ, आज भेज खाउँ।
खाने कि?
ल बस्नु। हाम्रो वेटर बहिनी उता एक ग्लास।
सजाउनु भयो क्या हो? पानी खोल्दै हुनुहुन्छ। खुर्कोटको गर्मी डेन्जर यार।
यतिखेर
तपाईँहरूको गाउँको गर्मी डेन्जर रहेछ के।
अझ यहाँभन्दा सिन्धुलीमा कस्तो गर्मी हुन्छ आम्मामा।
अनि यो चाहिँ सिन्धुली होइन भनेको?
जिल्ला सिन्धुली खुर्कोट हो नि त यो।
ए, तल सिन्धुली बजारमै चाहिँ अँ होला सायद। त्यता त अझै योभन्दा पनि तराई हो नि त, होइन त?
यस्तो गर्मी हुँदैन।
ल।
हो नि।
त्यहाँ र यहीँको एउटै जिल्लाको मान्छेले यस्तो हुन चाहिँ हो है।
होइन, डिफ्रेन्ट छ।
अब हाम्रो चरीकोटतिर बस्ने अर्कै हुन्छ, फेरि हाम्रोतिर भयो, फेरि अनि तल केदारतिर बस्ने मन्तालीमा त खाइदिउँ त होइन, रेली खाइदिउँ भनेर मलाई कसम खाएको र।
एउटा रेड बुल पनि ल्याउनु न।
चिसै होला नि रेड बुल।
खुर्कोटको खाना।
चिसो छ। भातो भयो भने त फेरि यहाँ
चिसै छ।
लिङ त भयो।
खाइदिउँ भने त खाना खुर्कोटको।
No have nothing yeah.
खोइ खोइ खोइ, के परेछ हौ?
Bike bike.
Bike?
या।
ओ, मेरो चाहिँ के पऱ्यो? ओ, बोक्यो मात्रै है। ओ, 200 रुपिज।
या हो रहेछ त।
है ल गाइजहरू, फर्स्ट टाइम 200 रुपिस पऱ्यो मलाई।
यो थाहा यहाँ त यो
200 रुपिस। रेड बुलमा आज 200 पऱ्यो यार।
खुर्कोटबाट लाग्यो खाना खाएर गाइस।
हेलो गाइजहरू, म चाहिँ यो ऐना भएको डाँडामा आइपुगेँ फाइनल्ली। यो ऐना भएको सायद यो खै के हो, नेपालीहरूको एउटा मान्यता गर्ने यो बानी चाहिँ राम्रो लाग्छ जे भए पनि होइन। त्यही एउटा आस्थाको कारणले होला यो डाँडामा चाहिँ पहिले सुरुमा कहिले हो खै, धेरै पहिले यो यहाँ चाहिँ बस एक्सिडेन्ट भएर अनि धेरै मान्छे मर्ने गरेको रे यो डिलबाट है। यहाँबाट कस्तो छ भन्दाखेरि यस्तो छ यहाँ। आम्मा, यहाँबाट यस्तो छ के। ऊ ल एकछिन है त, यस्तो छ होइन। यहाँबाट धेरै बसहरू लडेर मान्छेहरू मरेको मरे गरेको कारणले त्यो सिस्टम राखेको अरे होइन। अहिले वर्ल्डकै नम्बर 1मा पर्छ होला सायद यो भित्तामा ऐना राख्ने देशमा चाहिँ। सायद यसको प्रचार प्रसार राम्रो भएन है। यसको प्रचार प्रसार राम्रो भयो भने वर्ल्डको 1 नम्बरमा भित्तामा ऐना राख्ने देश मानिन्छ होला, मैले थाहा पाएर है। अब अरू देशहरूले राखेको छ छैन म जान्दिनँ, तर मैले देखेर यति धेरै ऐनाहरू छ यो भित्तामा। अम्मो ल हेर्नु गाइजहरू, यति धेरै ऐनाहरू छ। ल हेर्नु यहाँ त के हो, ऐनै ऐना भएको, ऐनै ऐना। हेट। ल पैसा पनि राख्यो, ऐना पनि। अनि अब हामी चाहिँ फर्किँदैछौँ। अब हामी चाहिँ काठमाडौँ हिँडेको खासमा। अनि तपाईँहरू पनि यो बाटो हिँड्दै गर्दाखेरि जसले यो भिडियो हेर्नु भएको छ तपाईँले ट्राई गर्नु होला है। यो एरिया होइन, पार्किङ, बाइक पार्किङदेखि ट्याक्कै 20-19 मिटर जति अगाडि होइन, पाइलाले गन्दा पनि ठ्याक्कै रातो ऐना मुनि छ। तपाईँहरूले भेट्नु भएपछि कमेन्ट गर्नु होला। ओके गाइजहरू, हामी हिँड्न लागेको है त।
ल गाइज, हामी चाहिँ यहाँबाट अब हाम्रो गन्तव्य लाग्न आँट्यो काठमाडौँतर्फ चलेको गाइज।
ल बाइक यो हालत भइरहेछ, धुवा निस्किरहेछ यार अझै। आम्मामा, के हो साइलेन्सरबाट धुवै निस्किरहेछ यार, के भयो यस्तो? हट। ल यहाँदेखि त ल म चाहिँ रोड क्रस गर्दैछु है गाइजहरू। रातै माटो छ कि यहाँनिर चाहिँ सेल्फी डाँडा पनि भन्दो रहेछ। सेल्फी डाँडा यो फाइनली गाइजहरू, सेल्फी डाँडा। अब यहाँदेखि तल चाहिँ सुनकोशी नदी छ फेरि, यहाँबाट लड्यो भने त आम्मो सुनकोशी नदीतिर पुग्ने रहेछ हौ। कस्तो डर लाग्दो ठाउँ यार। पहिरोको सिजन छ फेरि, हावा पनि चल्दो रहेछ सिरिरी। अनि पारी हेर्नु न कस्तो रातो माटो, ए रातो माटो नै रातो माटो छ यहाँ चाहिँ। कस्तो त्यो ढिस्को ढिस्को के धमिराको गोला जस्तो ढिस्को ढिस्को बनिरहेछ ल है। अनि म चाहिँ घरदेखि लगभग 3-4 घन्टा 4 घन्टा नै लाग्यो होला आज। खाना खाइयो यताउति, दिदीसँग आएको। अनि घाम चाहिँ चर्को छ फेरि। अनि यस्तो बबाल ठाउँ आयो यार। प्रायः मान्छेहरू यो बाटो हिँड्दाखेरि धेरै मान्छे चाहिँ यहाँ बसेर ऊ यहाँ माथि खाजासाजा चिसो चिसो खाने घुम्ने चाहिँ गर्छ भनेर यहाँ यस्तो छ।